मध्यरातमा मोदि देऊवाको फोन सम्वाद, आजै एमसीसी पास गर्न मोदीको आग्रह। दार्चुला घटनाको छानबिन गर्न गृह सचिव नेतृत्वको समिति गठन। लुम्बिनीका 3 मन्त्रीको सांसद पद खारेज, सरकार अल्पमतमा। गृह मन्त्रालय मातहतका विभागहरूले मन्त्री खाँडलाई बुझाए पर कार्य प्रगतिको योजना। प्रदीप गिरीको चेतावनी, यो सरकार असफल भए संविधान व्यवस्था बाँकी रहँदैन। जसपाका लुम्बिनी प्रदेशका 3 सांसद पदमुक्त, एमसीसीको विरोधमा संसदमै कड्किए भीम रावल। लुम्बिनी प्रदेश प्रमुख शेरचनद्वारा पदभार ग्रहण। एमसीसीसँग गोप्य सम्झौता भएका छन्, सबै सार्वजनिक गरियोस् भीम रावल। अर्थमन्त्री शर्मा र चिनिया राजदूतबीच भेटवार्ता। वर्तमान सरकारलाई गल्ती गर्ने कुनै छुट छैन गगन थापा। पूर्व माओवादी नेताको पेशी निवेदक कानुन व्यवस्थाबाटै स्थगित। बाढी पहिरो प्रभावित क्षेत्रमा प्राविधिक टोली खटाउन गृहमन्त्रीको निर्देशन। नेपाललाई नकुर्ने रणनीति, ओली छिटो विवाद छिनोफानो गर्ने तयारीमा। पूर्व मन्त्री सांसदले महिलामाथि अपमान गरेको सांसदमा आरोप। जसपाको आधिकारिकताबारे निर्वाचन आयोगको निर्णय विरुद्ध ठाकुर सर्वोच्चमा। वरिष्ठ नेता नेपाललाई दोस्रो अध्यक्ष स्वीकार गरिँदैन ईश्वर पोखरेल। साह्रै अन्याय भयो, निर्वाचन आयोगको निर्णय बदर गरियोस् महन्त ठाकुर। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। एका बिहानै एमसीसी अहिलेको मूल मुद्दा भएको भन्दै नेकपा एमालेका उपाध्यक्ष भीम रावलले मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीसँग गोप्य सम्झौता भएको पनि दावी गरेका छन् भने प्रतिनिधि बैठकमा विशेष समय लिएर बोल्दै रावलले सबै सम्झौता सार्वजनिक गर्न आग्रह गरेका छन्। एमसीसीको मूल सम्झौता मात्रै यहाँ पेश भएको रावलले भने सँगसँगै थुप्रै गोप्य सम्झौता भएका छन्, ती सबै सार्वजनिक गर्न आग्रह गरेका छन्। आफू तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले गठन गरेको कार्यदलमा रहँदा एमसीसीसँग जोडिएका थुप्रै सम्झौता रहेको भन्दै रावलले कार्यान्वयन सम्बन्धी सम्झौता हुन नपाएको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। योजना बजेटको कटौती भएपछि मुख्यमन्त्री पोखरेललाई ध्यान आकर्षण गराएका छन्। धवलागिरी गाउँपालिका सञ्चालित विभिन्न शीर्षकका 5वटा विकास योजनाको गण्डकी प्रदेश सरकारले बजेट कटौती गरिदिएपछि पुनः बजेट व्यवस्थापन गरिदिन अनुरोधसहित ध्यान आकर्षण गराएका छन्। गण्डकी प्रदेशका नयाँ सरकार गठन भएसँगै धवलागिरी गाउँपालिकामा सञ्चालित योजना तथा कार्यक्रममा बजेट कटौती भएको हो भने 2 वर्षदेखि निरन्तर बजेट व्यवस्थापन भई सञ्चालन रहेका योजनालाई प्रदेश सरकारले यसपटकको बजेटमा कटौती गरेको छ। अघिल्लो सरकारले निरन्तरता दिएको थियो भने सडक, शिक्षा, खानेपानी लगायतका योजना तथा कार्यक्रमलाई मुख्यमन्त्री कृष्णचन्द नेपाली पोखरेलले नेतृत्व सरकारले कटौती गरेको गाउँपालिका अध्यक्ष थम्सरा पुनले बताएकी छन्। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनीमा पनि नयाँ सरकार बनाउने 5 दलीय गठबन्धनको तयारी भएको छ भने सत्तारूढ 5 दलीय गठबन्धनको नेकपा एमालेका शङ्कर पोखरेल नेतृत्व लुम्बिनी प्रदेश सरकार पनि ढाल्ने निर्णय गरेको छ। सत्तारूढ गठबन्धनमा रहेको जनता समाजवादी पार्टी जसपाले प्रदेश सरकारमा रहेका 3 जना सांसदलाई शुक्रबार पदमुक्त गरेसँगै मुख्यमन्त्री पोखरेल र नेतृत्व सरकार सङ्कटमा परेको छ। सांसद पदबाट हटाएका 3 जना मध्ये भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष कुमार पाण्डे पार्टीको कारबाहीको कुनै अर्थ नरहेको बताएका छन् भने परामर्श प्रधानमन्त्रीलाई पार्टी देशले मान्ने अनि परामर्शको मान्यतालाई सर्वोच्च अदालतमा विचाराधीन मुद्दा चलिरहेका बेला भदौ 17 गते अर्को तारिक हुँदा हुँदै पार्टीले पदमुक्त गर्न मिल्छ भने उनले पक्ष गरेका छन् भने पार्टी ठुलो कि सर्वोच्च ठुलो भनी उनले आफ्नो विचार प्रष्ट पारेका छन्। अब लागौँ अर्को समाचारतर्फ। दार्चुलामा भारतीय सीमा सुरक्षा बलले तुइत निकाल्दा एक नेपाली महाकाली नदीमा बेपत्ता भएको घटनाबारे छानबिन गर्न समिति गठन गरिएको छ भने घटनाको छानबिन गर्न गृहमन्त्री बालकृष्ण खाँडले गृह सचिव महेश्वर न्यौपानेको नेतृत्व छानबिन समिति गठन गरेका छन् भने समितिमा गृह मन्त्रालयका प्रवक्ता फणिमन्द्र पोखरेलले नेपाल प्रहरीका सुदूरपश्चिम प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक उत्तम सुवेदी र दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी देवता भट्ट जोशी सदस्य गरेका छन्।
खानले जतिसक्दो छिटो सत्य तथ्य छानबिन गरेर प्रतिवेदन पेश गर्न निवेदन दिएका छन् भने उनले सचिवालयलाई जानकारी समेत गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। एमालेका नेता ईश्वर पोखरेलले माधव कुमार नेपाल पक्षले राखेको दोस्रो अध्यक्ष प्रस्ताव स्वीकार नगर्ने बताएका छन् भने पोखरेलले नेपाल पक्षले सञ्चार माध्यम मार्फत राखेका ती प्रस्ताव पार्टीको विधि विधानभन्दा फरक ढङ्गले आएको उल्लेख गर्दै स्वीकार गर्न नसकिने प्रतिक्रिया दिएका छन्। शुक्रबार थापाथली स्थित पार्टीको केन्द्रीय कार्यालयमा आयोजित साउन 15 गते खीर खाने कार्यक्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले कार्यदलले सहमति जुटाए पार्टीको केन्द्रीय समितिले अनुमोदन गरेको 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टीभित्र एकताबद्ध बनाएर लैजानुपर्ने आफूले जोड। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीले अहिलेको सरकार असफल भएमा संविधान र व्यवस्था पनि असफल हुने बताएका छन् भने प्रतिनिधि बैठकको विशेष समय बोल्दै गिरीले यसपटक सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। सरकार गठनमा भूमिका खेलेका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव लगायतको नाम उल्लेख गर्दै उनले सरकार असफल भए प्रधानमन्त्री शेरबहादुर देऊवा मात्र असफल नभई सबै नेताहरू असफल हुने जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशका प्रमुख अमिङ शेरजनले गाउँ तथा विकट बस्तीमा बस्ने जनताको जीवनस्तर उठाउने काममा पहिलो प्राथमिकता दिन प्रदेश सरकारलाई आग्रह गरेका छन् भने शुक्रबार प्रदेश प्रमुखको कार्यालयमा पदभार ग्रहण गर्दै उनले विपन्न जनताको जीवनस्तर माथि उठेमा मात्र आर्थिक समृद्धि हासिल गर्न सकिने बताएका छन्। प्रमुख शेरचनले विद्यमान समाजसेवी समानुपातिक सहितको सङ्घीय व्यवस्था अन्तर्राष्ट्रिय जगतका लागि उदाहरणीय भएको जनाउँदै संविधान अनुसार यो व्यवस्थाको सही कार्यान्वयन गर्नुपर्ने उल्लेख समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता गगन थापाले पार्टी नेतृत्व वर्तमान सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको बताएका छन् भने उनले पार्टीभित्र सभापति शेरबहादुर देऊवा नेतृत्व वर्तमान सरकारले कुनै पनि एक्सक्युज नपाउने उल्लेख गर्दै कति कतै नचुक्न पनि ध्यान आकर्षण गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। बझाङका 5 स्थानीय तहहरू भाडाकै भवनबाट सेवा दिँदै आएका छन् भने स्थानीय तहको निर्वाचन भएको 5 वर्ष बितिसक्दा पनि अझै भवन बनाउन सकेका छैनन् भने जिल्लाका 12वटा स्थानीय तहमध्ये जयपृथ्वी नगरपालिका, तलकोट गाउँपालिका र 26 पाथी भेर गाउँपालिकाले मात्र आफ्नै भवनबाट सेवा दिइरहेका छन्। खप्त छात्रा गाउँपालिका, थलरा गाउँपालिका र बित्थरचडी गाउँपालिकाको भवन निर्माणाधीन अवस्थामा रहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। एमाले पार्टीको विवाद विधि र विधानभन्दा बाहिर गएर खोज्न नसकिने महासचिव ईश्वर पोखरेलले बताएका छन् भने एमालेमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच लामो समयदेखि विवाद चलिरहेको छ भने उक्त विवाद समाधानका लागि विभिन्न विकल्पको पनि खोजी भइरहेको बताएका छन्। दर्शकबिन, विवादबीच महासचिव पोखरेलले पार्टीको विधि र विधान बाहिरको कुरा स्वीकार गर्न नसक्ने अभिव्यक्ति दिएका छन् भने वरिष्ठ नेता नेपाल पक्षले सञ्चार माध्यम मार्फत राखेका दुई अध्यक्ष लगायतका प्रस्ताव पार्टीको विधि र विधानभन्दा फरक ढङ्गले आएको पोखरेलले बताएका छन्। शुक्रबार थापाथली स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित साउन 15 को खिरखाने कार्यक्रममा सञ्चारकर्मीको राखेको जिज्ञासाको जवाब दिने क्रममा महासचिव पोखरेलले एमाले विवाद समाधानका लागि गठित कार्यदलले सहमति जुटाएर पार्टीको केन्द्रीय समितिले अनुमोदन गरेको 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा आफूहरूले जोड बताएका छन्। पार्टीको विधि र विधानभन्दा फरक ढङ्गले हुन नसक्ने ईश्वर पोखरेलले जानकारी समेत गराएका छन्।